25 महिनापछि पुनः एउटै बिन्दुमा ओली र प्रचण्ड। प्रदेश सत्ताबाट सुरु हुँदै नयाँ वाम ध्रुवीकरण। ललितपुरको भेटपछि हलचल। प्रदेश सत्ता र अस्तित्व जोगाउने बाध्यता। जनकपुरबाट फर्के लगत्तै हुने भयो ठूलो धमाका। अब कुन कुन प्रदेशमा कसको सरकार? नेपालको संसदीय राजनीतिमा सम्भावना र बाध्यताको खेल कहिल्यै सकिँदैन। विगत 25 महिनादेखि राजनैतिक रूपमा तिक्ततापूर्ण दूरीमा रहेका दुई ठूला कम्युनिस्ट घटक नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा अन्तत पुनः एउटै टेबलमा आइपुगेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच ललितपुरमा भएको करिब 3 घण्टा लामो घनीभूत र गोप्य वार्ताले मुलुकको राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको हो। ओली आफ्नै निवास गुड्डुबाट बाहिर निस्किएर ललितपुर पुगी प्रचण्डसँग गरेको यो भेट केवल सामान्य शिष्टाचार वा औपचारिक संवाद मात्र थिएन, बरु भत्किएको वाम सहकार्यलाई पुनः जोड्ने एउटा निर्णायक मोड थियो। भेटमा दुई नेताबीच प्रदेश सरकार गठनमा तत्कालीन सहकार्य गर्नेदेखि लिएर आगामी स्थानीय तह प्रदेश सभा निर्वाचन र दीर्घकालीन रूपमा पार्टी एकतासम्मका रणनीतिक विषयमा गहन छलफल भएको छ। काङ्ग्रेससँगको समीकरणमा खटपट सुरु भएसँगै राजनैतिक निकासका लागि भौतारिएका यी दुवै दलका लागि प्रदेश राजनीतिमा बहुमत जोगाउनु मुख्य चुनौती बनेको थियो। प्रचण्ड र ओली बीचको यो सहमतिले प्रदेशहरूमा नयाँ सत्ता समीकरणको ढोका मात्र खोलेको छैन, बरु केन्द्रको राजनीतिमा किनारा पारिएका पुराना कम्युनिस्ट शक्तिहरूलाई पुनः सङ्गठित हुने दह्रो आधार पनि प्रदान गरेको छ। प्रचण्ड जनकपुरबाट फर्के लगत्तै यस सहकार्यलाई अन्तिम रूप दिँदै लिखित सहमति गर्ने तयारी हुनुले यो वार्ताको गम्भीरता र दूरगामी असरलाई स्पष्ट पार्छ। यस भेटघाटले नेपाली राजनीतिमा फेरि एकपटक वामपन्थी शक्तिहरूको बाहुल्य र वर्चस्व कायम हुने संकेत गरेको छ। प्रदेश सत्ताको राजनीतिक बाध्यता र काङ्ग्रेसको बहिर्गमन। प्रदेश सरकारहरूमा उत्पन्न शक्ति सन्तुलनको सङ्कट नै एमाले र नेकपालाई पुनः नजिक ल्याउने प्रमुख कारक सिद्ध भएको छ। पछिल्लो समय सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेशमा नेपाली काङ्ग्रेस र एमाले बीचको सहकार्य व्यवहारिक रूपमा टुटिसकेको छ भने कोशी र लुम्बिनीमा पनि त्यसको प्रत्यक्ष असर देखिन थालेको छ। यस्तो संवेदनशील परिस्थितिमा नेकपाले सुरुमा काङ्ग्रेस र एमाले सहित तिनै दल मिलेर प्रदेशहरूमा सहमतिको सरकार चलाउने मध्यमार्गी प्रस्ताव अघि सारेको थियो। तर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कि त पूर्ण सत्ताको नेतृत्व गर्ने कि त स्पष्ट प्रतिपक्षमा बस्ने कडा अडान लिएपछि तीन दलीय सहकार्यको सम्भावना समाप्त भयो। काङ्ग्रेसले सरकारमा नबस्ने र प्रतिपक्ष रोज्ने स्पष्ट सङ्केत दिएपछि प्रदेश सभालाई विघटन वा अन्यलबाट जोगाउनका लागि एमाले र नेकपा मिल्नुको अर्को विकल्प रहेन। प्रचण्डले ओलीलाई भेटे लगत्तै कोशी प्रदेशका आफ्ना प्रभावशाली नेताहरू इन्द्र आङ्बो र राजेन्द्र राईसँग कुराकानी गर्दै काङ्ग्रेसको अनिच्छाका कारण एमालेसँगको सहकार्य अनिवार्य बनेको जानकारी गराएका थिए। काङ्ग्रेस र एमाले बीचको सत्ता साझेदार भत्किएपछि उत्पन्न शून्यतातर्फ सङ्केत गर्दै वाम नेताहरूले अब प्रदेश तहमा सहकार्य गर्दै मध्यावधि वा अन्य संवैधानिक जटिलता पन्छाउन वाम गठबन्धन नै एकमात्र संवैधानिक र राजनीतिक निकास भएको निष्कर्ष निकालेका छन्। ललितपुरमा भएको ओली र प्रचण्ड बीचको 3 घण्टा लामो संवादपछि दुवै पक्षका नेताहरूले सहकार्यको प्रक्रिया औपचारिक रूपमा अघि बढेको पुष्टि गरेका छन्। एमाले सचिव महेश बस्नेतले दुई शीर्ष नेताको भेटले वाम गठबन्धन निर्माणको आधार तय गरेको र सहकार्य प्रक्रियाले मूर्त रूप लिएको बताएका छन्। ओलीसँगको निर्णायक छलफल समाप्त हुन साथ मधेस प्रदेश स्तरीय कार्यक्रमका लागि जनकपुर प्रस्थान गरेका नेकपा संयोजक प्रचण्डले जनकपुर विमानस्थलमा मिडियासँग कुराकानी गर्दै एमालेसँगको सहकार्य औपचारिक मोडमा प्रवेश गरेको स्पष्ट पारे। प्रचण्डले आफ्नो सामाजिक सञ्जालमा लेख्दै यो सहकार्य केवल प्रदेश सरकार निर्माण वा तत्कालीन सत्ता समीकरणमा मात्र सीमित नरहने उल्लेख गरेका छन्। उनका अनुसार यो कदम मुलुकको समग्र राजनैतिक स्थायित्व, राष्ट्रहित र विघटित वाम शक्तिहरूबीचको दीर्घकालीन पुनर्मिलनका लागि एउटा सकारात्मक र ऐतिहासिक पाइला बन्न सक्छ। प्रचण्ड श्रीलङ्का भ्रमणबाट फर्किएपछि र हिजै सहसंयोजक माधव कुमार नेपालसँग संवाद गरेपछि वातावरण झन तीव्र गतिमा बनेको हो। बुधबार जनकपुरमा हुने प्रदेश प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र वरिष्ठ नेता नारायण गाजी श्रेष्ठले सम्बोधन गरेपछि काठमाडौँ फर्केर दुवै दलका शीर्ष नेताहरूबीच लिखित सहमतिमा हस्ताक्षर हुने तालिका छ। 25 महिनाको उत्तर चढावपूर्ण इतिहास र भावी राजनीतिक दिशा। एमाले र तत्कालीन माओवादी हाल नेकपा बीचको यो सत्ता सहयात्रा 25 महिनाको तितो र मिठो अनुभवपछि फेरि जोडिन पुगेको हो। 2079 पुस 10 गते देउवाले पहिलो चरणमा प्रधानमन्त्री दिन अस्वीकार गरेपछि प्रचण्ड बालकोट पुगेर ओलीको समर्थनमा प्रधानमन्त्री बनेका थिए। तर सो गठबन्धन 2 महिना पनि टिकेन र 2079 फागुन 15मा राष्ट्रपति निर्वाचनको विषयलाई लिएर भत्कियो। त्यसपछि पुनः 2080 फागुन 21मा काङ्ग्रेससँगको असमझदारीपछि प्रचण्डले पुनः एमालेसँग सहकार्य गरे भने 2081 असार 17मा काङ्ग्रेस र एमाले बीच मध्यराती सहमति भएपछि प्रचण्ड सत्ताबाट बाहिरिनु परेको थियो।
2082 भदौमा भएको जेनजी आन्दोलनले तत्कालीन सत्ता समीकरणलाई ध्वस्त पारिदियो र 2082 फागुन 21को चुनाव मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले भारी बहुमत ल्याएर केन्द्रमा सरकार बनायो। यसरी केन्द्रको सत्ताबाट किनारा पारिएका परम्परागत शक्तिहरू एमाले, काङ्ग्रेस र नेकपा साना दलका रूपमा खुम्चिन पुगे। केन्द्रमा प्रतिपक्षमा पुगे पनि प्रदेशहरूमा भने यी दलहरूको उपस्थिति अझै निर्णायक छ। पछिल्लो समय सत्ता र अस्तित्व जोगाउने रणनीतिका साथ दुवै कम्युनिस्ट घटकहरू पुनः एकाकार हुन बाध्य भएका छन्। यस भेटघाट र सम्भावित लिखित सहमतिले आगामी दिनमा प्रदेश सरकारको स्थायित्व मात्र नभई समग्र देशको वामपन्थी राजनीतिलाई नयाँ दिशा दिने अपेक्षा गरिएको।